परराष्ट्रमन्त्री आरजु राणा देउवाले सरकारले राजदूत नियुक्ति गर्दा समावेशीमा ध्यान दिन नसकेको जिकिर गर्नुभएको छ। सिंहदरबारमा सोमबार बसेको संसदीय सुनवाई समितिको बैठकमा मन्त्री राणाले राजदूत नियुक्ति गर्दा विविध कारणले केही कमी कमजोरी भएको स्वीकृत गर्दै आगामी दिनमा त्यसलाई सुधार गर्दै अघि लाने बताउनु भएको हो। संविधानमा समानुपातिक समावेशिता विषय उल्लेख गरे पनि त्यसलाई कार्यान्वयनका लागि आवश्यक नियमावली निर्देशिका बनाउँदा विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले महिला राजदूत तोक्नका लागि पनि संख्या नै स्पष्ट हुनुपर्ने जिकिर गर्नुभयो। मन्त्री राणाले सरकारले सिफारिस गरेका व्यक्तिहरूलाई पनि गहन रूपमा सुनवाई गरेर मात्रै अनुमोदन गर्न समिति समक्ष आग्रह गर्नुभयो।
र यो पार्लियामेन्ट्री हियरिङ चाहिँ मलाई इम्पोर्टेन्ट लागेको कुरा के हो भने सतहीमा हेरेर, सिभी हेरेर नेताहरूले पनि केही बुझेरै गर्नुभएको हुन्छ, तर रियल कलर्स के हो भनेर यहाँ आएपछि चाहिँ मान्छेले रिभिल गर्छ कि जस्तो लाग्छ। त्यसो हुनाले यो कुराहरू चाहिँ एकदम जायज कुराहरू यहाँले राख्नु भएको छ र यसलाई अब आउने दिनमाहरूमा कसरी परिमार्जन गरेर जाने र महिलाको सवालमा पनि यो कुनै पनि ठाउँमा यो निर्णायक पदमा महिला राख्नलाई चाहिँ यति हुनैपर्छ भनेर नराखिकन हाम्रो देशमा हुँदैन रहेछ। हेर्नुहोस्, यो अहिले मन्त्री पनि हामी दुईजना महिलाहरू बल्ल बल्ल भएका छौँ, तर यतिजनै हुनुपर्छ, यति पर्सेन्टै हुनुपर्छ नभइकन हामीलाई आउन गाह्रो छ। र यहाँ पनि अहिले अब यो 18-17 जनामा अहिलेसम्म दुईजना देखा पर्नु भएको छ र अरू पनि अब सिफारिसको क्रममा अघि एक दुईवटा काहीँ त्रुटिहरू भएको हो कि भन्नेपछि एकजना महिला सिफारिस हुनु भएन र त्यो चाहिँ अब योग्य हुनुहुन्थ्यो, तर अब केही कारणवश हुन सक्नु भएन। र यो कुराहरूलाई पनि मध्यनजर राखेर हामीले सकेसम्म सेन्सिटिभ भएका हौँ, तर म एकदमै एडमिट गर्छु कि यो हुनुपर्ने जस्तो थियो, त्यो भएको छैन। र अब तपाईँहरूको हातमा पनि धेरै कुराहरू छ। अब किन यहाँ आएर अब कसलाई भोलि नहुनु भयो भने अब यो सरकारको एकदमै ठुलो मानहानि नै भइसक्यो, खत्तमै भइसक्यो भन्ने हामी ठान्दैनौँ। किन अघि नै मैले भनिसकेँ, संसद र यो के भन्छ यो सरकार भनेको एक दुसराको पूरक हो। सो तपाईँहरूको निर्देशन, तपाईँहरूको सुझावलाई हामी मध्यनजर पनि राख्छौँ र यो अनुसार हामीले तपाईँहरूले दिनुभएको सुझावहरूलाई सर्वोपर पनि राख्ने नै छौँ।
बैठकमा समिति सदस्यहरूले एकैपटक 17 जना राजदूतको सिफारिस हुँदा पनि समावेशी समानुपातिकमा सरकारले ध्यान दिन नसकेको धारणा राखेका थिए। सरकारले साउन 24 गते विभिन्न 17 देशका लागि राजदूतहरूको नाम सिफारिस गरेको थियो। प्रस्तावित राजदूतहरूको समितिले सुनवाई समेत गरेका छन्।